नमस्ते, मेरो नाम इनस स्याङदन, मेरो पद चाहिँ सिआइओ हो। म विगत त्यहाँ 8 वर्षदेखि चाहिँ कार्यरत छु र मेरो घर चाहिँ अनि स्टुडेन्ट हो। ऊ चाहिँ उसको उमेर चाहिँ 15 वर्षको उमेरको थियो। चाहिँ स्कुलमा चाहिँ ऊ एकैचोटि चाहिँ चिच्याउने, कराउने अनि फेन्टिङ हुने गरिरहेको रहेछ लगातार कन्टिन्यू 2-3 दिनदेखि नै त्यो भइरहेको रहेछ कि। त्यो भएपछि अब फेरि स्कुलमै फेरि भोलिपल्ट जाँदाखेरि नि ऊ त्यही हिसाबले चाहिँ लडेछ, फेन्टमा गयो क्या बच्चा। गइसकेपछि अब शिक्षक विद्यार्थी मिलेर चाहिँ म कहाँ चाहिँ आइपुगेको थियो। म कहाँ आइपुगेपछि चाहिँ अब मैले चाहिँ अब आएपछि चाहिँ मेरो चाहिँ अब छुट्टै सेपरेट रुममा लगेँ उसलाई, त्यो सुताउने रुममा लगाएपछि उसको चाहिँ पहिला चाहिँ एयरवेज खोल्नेदेखि लिएर उसको प्रेसरहरू, भाइटल साइनहरू सबै हेऱ्यो। पहिला चाहिँ म्यानेज गर्ने उसमा चाहिँ उसको भाइटल साइन हेर्दाखेरि अब पल्स टेम्परेचरहरूदेखि लिएर सबै नर्मलै थियो भने रेस्पिरेसन चाहिँ अलिकति बढेको थियो र 81 त्यो चाहिँ पुरै कलरमा थियो। त्यसपछि अनि पेट समात्ने, पेट दुख्यो भन्ने होइन, खालि घोप्टो गरेर पेटबाट समात्न खोज्ने, अनि त्यहाँबाट चाहिँ पुरा चाहिँ अब बेहोस अर्धबेहोस अवस्थामा नै थियो। त्यसपछि मैले चाहिँ अब कसरी अब उसलाई चाहिँ म्यानेज गरेँ भन्दाखेरि उसलाई चाहिँ अब चाहिँ त्यहाँ वातावरण चाहिँ छुट्टै कोठामा राखेर चाहिँ भेन्टिलेसन चाहिँ हाम्रो झ्याल पुरा खोलेर चाहिँ अब चाहिँ उसलाई चाहिँ राम्रो बेडमा चाहिँ लगाएर सुताइयो। त्यहाँ सुताएपछि चाहिँ अब त्यहाँ जुन अब कोलाहल जस्तो वातावरण पनि थियो, त्यहाँ शिक्षक विद्यार्थी लिएर गाउँको मान्छेहरू पनि हेर्नु पुगेको थियो। त्यो बेला सबैलाई चाहिँ बाहिर राखेर चाहिँ उसलाई चाहिँ मैले एकान्तमा चाहिँ राखेँ। उसलाई राखेपछि एकछिनपछि ऊ शान्त हुँदै गयो र ऊ एकछिन ऊ निदायो। निदाएपछि अनि अब लगभग आधा घन्टा एक घन्टापछि बिस्तारै चाहिँ अब ऊ होसमा चाहिँ आयो। आएपछि अनि मैले चाहिँ त्यहाँ गएँ अनि उसको चाहिँ मनको कुरा चाहिँ खोतल्ने चाहिँ प्रयास गरेँ। तिमीलाई चाहिँ के हो स्कुलमा चाहिँ अब शिक्षकहरूले चाहिँ तिमीलाई चाहिँ अब के टर्चरहरू दिएको थियो कि, तिमीले चाहिँ अब होमवर्कहरू गरेको थिएन कि, कुनै शिक्षकदेखि चाहिँ कुनै डर लाग्छ कि तिमीलाई सोद्धाखेरि होइन, मैले होमवर्क पनि अब राम्रोसँग लगिरहेको छु, शिक्षकहरूसँग चाहिँ मलाई चाहिँ डर लाग्दैन यताउता भन्ने कुरा सबै भयो। अनि भन तिमीलाई चाहिँ झन् स्कुलमा भएन बारम्बार तिमीलाई चाहिँ के कुराले चाहिँ अब चाहिँ त्यो हुन्छ भन्दाखेरि चाहिँ अब मलाई चाहिँ कता कता चाहिँ मलाई चाहिँ उसले चाहिँ त्यसमा चाहिँ टेन्सन हेडाएको जस्तो पनि कुरा गर्यो। म चाहिँ घरको चाहिँ त्यो मेरो पारिवारिक स्थिति सम्झिँदाखेरि चाहिँ म चाहिँ यो सम्झिने बित्तिकै चाहिँ मेरो चाहिँ मन नै अर्कै भएर आउँछ, त्यसपछि म सहनै सक्दिनँ, त्यसपछि म अर्धबेहोस हुन्छ, म त्यसपछि म केही थाहै हुँदैन, म त्यही अवस्थाले गर्दा म ती चारचोटि लडिसकेँ अरे भन्ने कुरा गरेपछि मैले चाहिँ तिम्रो बुवा के काम गर्नुहुन्छ भनेर मैले सोधेँ। सोधेपछि बुवा चाहिँ अब ठेकापट्टामा काम गर्ने अनि बिजनेस आमाको होटल पनि छ भनेर भन्नुभयो। भनेपछि त्यो दिन चाहिँ बाउ आएको थिएन, आमा पछि आइपुग्नु भयो, बच्चा त्यहाँ स्कुलबाट त्यहाँ लगेको छ भनेपछि। त्यसपछि आमालाई सोद्धाखेरि चाहिँ बाउ चाहिँ अब रात ड्रिङ्क्सहरू गर्ने होइन, अनि हल्ला गर्ने, अनि त्यहाँपछि घरमा आमालाई नि कराउने, छोराछोरीलाई पनि तथानाम गाली गर्ने, त्यो भएर चाहिँ उसको चाहिँ अब मेन कज चाहिँ त्यो रहेछ भनेपछि अब मैले आमा बाउलाई नि त्यो श्रीमान नि कहाँ छ भन्दाखेरि काममा गएको छ, तपाईँ बोलाउनुहोस् भनेपछि भोलिपल्ट अनि बोलाउनु भोलिपल्ट लिएर आउनुहोस् तपाईँहरू तिनैजना आउनुहोस् भने मैले होइन। अनि तिनैजना आउनुहोस् भनेपछि अब त्यो दिन त बिरामी ठिक भइहाल्यो, घर पठाइहालेँ मैले। अनि भोलिपल्ट तपाईँ तिनजना आउनुहोस्, बाउ आमा अनि त्यो बच्चा लिएर आउनुहोस् भने उनीहरू आए। आएपछि मैले बाउलाई सम्झाएँ, तपाईँले चाहिँ अब यसो यसो गर्नुहुने रहेछ, बेलुका बेलुका चाहिँ अब ड्रिङ्क्सहरू गरेर चाहिँ बच्चाहरूलाई चाहिँ हातपात गर्ने, पिट्ने या तर्साउने, यो कुराले गर्दा तपाईँको बच्चामा नकारात्मक असरहरू परेको छ। तपाईँले यस्तो चाहिँ गर्ने बानी छोड्नु भएन भने चाहिँ अब तपाईँको बच्चा चाहिँ पछि डिप्रेसनमा पनि जान सक्छ, डिप्रेसन पछि अब आत्महत्यासम्मको केसहरू आउन सक्छ। तपाईँले यो बानीहरू चाहिँ छोड्नु पऱ्यो, बच्चालाई टेन्सन दिने र टर्चर काम गर्ने चाहिँ काम चाहिँ नगरिदिनु होला भनेर चाहिँ मैले सम्झाएर पछि हुन्छ हामी चाहिँ त्यो अबदेखि गर्दैनौँ, अब पहिला जिउनु भइहाल्यो भने चाहिँ उसले चाहिँ एक्सक्युज पनि गर्यो बाउले, म गर्दिनँ भने चाहिँ अन्त घर पठाइएपछि त्यो केस चाहिँ अब अलिक रिपिट भएको छैन। अब त्यसपछि म उता पढ्न पनि गइहालेँ होइन, त्यो केस चाहिँ आएको छैन अहिले चाहिँ अब त्यो चाहिँ कन्ट्रोल भएर गयो।